विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
All new Creta, the ultimate SUV. Bookings open.
नमस्कार। आइएमई नेपाल लिटरेचर फेस्टिभलको नवौं संस्करणमा म केशव शरण लामिछाने यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। बुकहोम फाउन्डेसन नेपाल र ऱ्यान्डम रिडर्स सोसाइटी अफ नेपालको सहकार्यमा यो फेस्टिभल पोखरामा विगत 5 वर्षदेखि हुँदै आइरहेको यहाँहरूलाई थाहै छ भन्ने कुरालाई मैले एकपटक स्मरण गर्न मात्र चाहेँ। ज्ञान उत्पादन र प्रसारको थलो बनाउने उद्देश्यका साथ सन् 2011मा काठमाडौँबाट सुरु भएको नेपाल लिटरेचर फेस्टिभल सन् 2016देखि पोखरामा आयोजना हुँदै आइरहेको छ। सधैँ हामीले फेवातालको किनारमा जनसागरको माझमा नेपाल लिटरेचर फेस्टिभल आयोजना गर्दै आइरहेका थियौँ। तर यसपालि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19को महामारीका कारणले सामाजिक र भौतिक दूरी कायम गर्ने उद्देश्यका साथ र त्यो सन्देशका साथ पोखरामा नै, तर पोखराको रमणीय पर्यटकीय स्थल सराङकोटमा यो फेस्टिभल हामीले आयोजना गरेका छौँ। पोखरालाई सांस्कृतिक रूपले पनि सम्पन्न बनाउने यो फेस्टिभलको उद्देश्य छ। फेस्टिभलमा सामाजिक, आर्थिक, साहित्यिक लगायत विभिन्न विषयमा विचार विमर्श हुँदै आइरहेको छ। खास गरी लेखक र पाठक बीचको अन्तर्क्रिया, प्रत्यक्ष साक्षात्कार यो फेस्टिभलको महत्त्वपूर्ण उद्देश्य हुँदै आएको छ। यसपालि त्यो उद्देश्यलाई पुरा गर्नका निम्ति हामी असमर्थ भएका छौँ। यहाँहरू सबैलाई थाहा छ, कोभिड-19को महामारीका कारणले हामीले व्यक्ति व्यक्तिबीच सामाजिक दूरी कायम गर्नुपर्नेछ। त्यसैले हाम्रो यो फेस्टिभल भर्चुअल रूपमा हुन गइरहेको छ। तपाईँहरूले यो फेस्टिभल नेपाल लिटरेचर फेस्टिभलको मोबाइल एप्स, युट्युब च्यानल र डिस होमको सरोकार टेलिभिजनबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। हाम्रा अतिथिहरूसँगको साक्षात्कार। यो फेस्टिभल कोभिड-19को महामारीका बीच पनि हामीले निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यलाई नै सानो स्केलमा भए पनि गरेका छौँ र यसमा हामीलाई गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका र आइएमई ग्रुपले हौसला प्रदान गरेको छ। कोभिड-19को महामारी हुँदाहुँदै पनि हाम्रो प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, अर्थमन्त्री किरण गुरुङ, पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी, उपमेयर मन्जुदेवी गुरुङ, गण्डकी प्रदेश सरकारका प्रमुख सचिव विष्णुप्रसाद नेपाल लगायतले भर्चुअल रूपमा भए पनि यसलाई निरन्तरता दिनुहोस् र कार्यक्रमको गुणस्तरमा कुनै कमी नगर्नुहोस्, हामी तपाईँहरूलाई सघाउँछौँ भनेर ठुलो हौसला दिनुभयो र सधैँ हामीलाई हौसला प्रदान गर्दै आइरहेको आइएमई ग्रुपप्रति पनि हामी आभारी छौँ र हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो फेस्टिभलको गरिमा बढाइदिनु हुन आउने हाम्रा सबै पाहुनाहरूप्रति हामी कृतकृत छौँ र हामीलाई यो फेस्टिभल हेरिरहनुभएका तपाईँहरूप्रति पनि निकै आभारी छौँ। पोखरामा फेस्टिभल गरिरहँदाखेरि अचेल मानिसहरूलाई पोखरामा नेपाल लिटरेचर फेस्टिभलको लत लाग्न थालिसकेको छ। म आफैलाई पनि कहिलेकाहीँ यो माछापुच्छ्रे पोखरामा नभएको भए के हुन्थ्यो होला, पोखरा नै हुँदैन थियो कि भन्ने लाग्छ। यो फेवाताल पोखरामा नभएको भए के हुन्थ्यो होला, पोखरा नै हुँदैन थियो कि जस्तो लाग्छ। अचेल केही वर्ष यता लाग्न थालेको छ, नेपाल लिटरेचर फेस्टिभल हुन छाड्यो भने पोखरा नै हुँदैन कि जस्तो लागिरहेको छ। यस अर्थले पनि यसलाई हामीले निरन्तरता दिन चाहिरहेका छौँ। प्राकृतिक रूपले हामीलाई पोखरालाई निकै सम्पन्न बनाएको छ प्रकृतिले, तर सांस्कृतिक रूपमा पनि हामी उति नै सम्पन्न हुँदै जानुपर्नेछ भन्ने उद्देश्यका साथ पनि नेपाल लिटरेचर फेस्टिभललाई पोखरामा नै निरन्तरता दिने आयोजक बुकहोम फाउन्डेसनको निर्णय थियो। हाम्रो फेस्टिभललाई भर्चुअल माध्यमबाट तपाईँहरूले हेर्नुहुनेछ र सुझाव तथा प्रतिक्रिया व्यक्त गर्नुहुनेछ भन्ने विश्वास गरेको छु। ढिला नगरिकन नेपाल लिटरेचर फेस्टिभलको नवौँ संस्करणको आजको शुभारम्भ साँझ सुरु गर्नका निम्ति म निम्त्याउँछु गजल महफिलमा गजलकार प्रदीप रोदन र पत्रकार अमृत त्रिवेदीलाई, र म बिदा हुन्छु। धन्यवाद।
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। फेवातालको शिर माछापुच्छ्रे हिमालको अघिल्तिर सराङकोटको यो उचाइबाट नेपाल लिटरेचर फेस्टिभलको यो पूर्व सन्ध्या साँझ हामीले गर्न गइरहेका छौँ। कोरोना कहर एकातिर छ, देश काल राजनीतिको कहर अर्कोतर्फ छ र हामी नेपाल लिटरेचर फेस्टिभल सारङकोटको यो उचाइबाट किन गरिरहेका छौँ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। सराङकोटको यो उचाइमा बसेर नेपाली साहित्यमा बढी खोजिने, रोजिने र धेरै रुचाइएको विधा गजलको आज हामीले मेहफिल जमाउनेछौँ। बेला बेला आरोप लाग्छ नेपाली गजललाई गजलकारहरूले नै गला दबाइरहेका छन्, तर जब जब प्रदीप रोदन जस्ता गजलकारहरूको उदय हुन्छ तब गजल मान्छेका संवेदनासँग, देश काल राजनीति र यथार्थसँग जब जोडिएर गहिरोसँग गाँसिएर आउँछ तब साँच्चीकै नेपाली गजल पनि निकै उचाइमा छ भन्ने भान हुन्छ। ढिला नगरिकन अब यो मेहफिल जमाउने तर्फै लाग्नेछौँ हामी। आज हामी यो मेहफिलमा पछिल्लो समयमा निकै बढी खोजिने, पढिने र रुचाइने नाम हो प्रदीप रोदन। नाम प्रदीप रोदन छ, रोदन किन लेख्नुभयो त्यसका पछाडिका आफ्नो अन्तर्कथाहरू होलान्, तर नाम रोदन भए पनि उहाँका गजल निकै ऊर्जाशील छन्, निकै देश काल समय परिस्थितिसँग संवेदनाहरूसँग जोडिएर आउँछन्। प्रदीप रोदनसँग हामीले आजको मेहफिल जमाउनेछौँ। साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, जिन्दगी के रहेछ त महाराज भन्नुहोस् त, जिन्दगी के रहेछ गजलका शेरहरूबाट अब प्रस्तुत हुनुहुनेछ प्रदीप रोदन। म मञ्चमा निम्त्याउँछु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद अमृतजी। बोल्न लागेको छु, बोल्नको लागि स्थान चाहिन्छ। यहाँ म आएँ र बोल्न पाएँ र बोल्न लागिरहेको छु। यो अवसर दिनुहुने आयोजक मण्डललाई धेरै धेरै आभार व्यक्त गर्छु अनि आभारी छु अमृतजी।
मेहफिल तर्फै लागौँ। हामीले गजल सुनेछौँ, मेहफिल जमाउनेछौँ, पूर्व सन्ध्या साँझमा छौँ। पुसको यो जाडोमा तपाईँका गजलका शेरहरूले पक्कै पनि हामीलाई न्यानो प्रदान गर्नेछ भन्ने हाम्रो विश्वास छ। सुरुवात गरिदिनु हुनका लागि म अनुरोध गर्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, जिन्दगी के रहेछ त महाराज भन्नुहोस् त, साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, जिन्दगी के रहेछ त महाराज भन्नुहोस् त, फुटेका चुरा, चुडेका पोते र झरेका टीका छन्, फुटेका चुरा, चुडेका पोते र झरेका टीका छन्, यसै बनेको हो र यो देशको कोलाज भन्नुहोस् त, यसै बनेको हो र यो देशको कोलाज भन्नुहोस् त, साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, यो जिन्दगी के रहेछ त महाराज भन्नुहोस् त, आफ्नाहरूले डुबाए भनेर मन के दुखाउनुहुन्छ, आफ्नाहरूले डुबाए भनेर मन के दुखाउनुहुन्छ, पानीमै डुब्ने होइन र पानी जहाज भन्नुहोस् त, पानीमै डुब्ने होइन र।
के रहेछ महाराज भन्नुहोस् त। अमर दाई, हिर्काउँछ, कुन कुराले तपाईँलाई बढी पोल्छ र यस्ता गजलका शेरहरू आउँछन्? थोरै गफ्यौँ भने हामीलाई केही प्राविधिक समस्या पनि यहाँ गफ गर्दै गजलका शेरहरूसँगै जाउँ।
अमृतजी, त्यसो त नहिर्काउने कुरा चाहिँ के रहेछ र यो संसारमा, होइन? सबै कुराले नै हिर्काउँछ, हिर्काउने चिज नै रहेछ, हरेक चिजले हिर्काउँछ। अब अवस्थाले, व्यवस्थाले, आफ्नै जिन्दगीले पनि कहिलेकाहीँ हिर्काउँछ, आफ्ना रहरहरूले नै आफूलाई हिर्काउँछ, यहाँसम्म कि आफैले लगाएको चप्पलले पनि आफूलाई हिर्काउँछ। सबै कुरा हिर्काउने चिज नै छ, तिनै चिजलाई समेट्ने कुरा हो।
थोरै बिचमा हामीलाई प्राविधिक समस्या थियो, फेरि जोडिएका छौँ हामी। गजलका शेर नै सुनौँ, त्यसपछि फेरि जोड्यौँला।
उसको दुःखकै बेला धोका दिने बानी रहेछ मेघगुरु, उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्रै पानी रहेछ। कसैलाई जोगाउने रहेछ कसैको मृत्युले, कसैलाई जोगाउने रहेछ कसैको मृत्युले, कसौडीमा भर्खर लगाएको खरानी रहेछ। कसैलाई जोगाउने रहेछ कसैको मृत्युले, कसौडीमा भर्खर लगाएको खरानी रहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ। नभएर पनि सँगै भए झैँ लाग्ने तिमी रहेछौ,
नभएर पनि
सँगै भए झैँ लाग्ने रहेछौ, भएर पनि नभए झैँ लाग्ने जिन्दगानी रहेछ।
तिमी
नभएर पनि सँगै भए झैँ लाग्ने तिमी रहेछौ, भएर पनि नभए जस्तो लाग्ने जिन्दगानी रहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ,
विश्व
जलेको घरभित्र पनि पानी रहेछ। म उसैको मायामा यसरी डुबिरहेको छु, म उसैको मायामा यसरी डुबिरहेको छु, म उसैको मायामा
यसरी डुबिरहेको छु।
ऊ किनारमा बसेर मलाई नै ढुङ्गा हानिरहेछ, ऊ किनारमा बसेर मलाई नै ढुङ्गा हानिरहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि खरानी रहेछ। अहो सबैको आँखामा परेको रहेछ यो फुल, अहो सबैको आँखामा परेको रहेछ यो फुल, अहो सबैको आँखामा परेको रहेछ यो फुल, कसैको आँखामा नपरेको त फुलदानी रहेछ, कसैको आँखामा नपरेको त फुलदानी रहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेकै घरभित्र पनि पानी रहेछ। हस्, धन्यवाद। यो पनि सिद्धाएँ मैले।
धेरै धन्यवाद छ। अमर नेउपाने दाई हुनुहुन्छ, खिमलाल गौतम जो सगरमाथाको उचाइ नापेर अहिले निकै चर्चामा पनि हुनुहुन्छ, विश्व पालिखे दाई हुनुहुन्छ, लगायत दीपक सर, जनक सर, प्रभाकर सर लगायत थुप्रै थुप्रैलाई देखिरहेको छु। रामकृष्ण दाई हुनुहुन्छ, समाधान दैनिकको प्रधान सम्पादक। तपाईँहरूलाई जोड्दै गइरहेका छौँ हामीले प्रदीप रोदनसँग। पछिल्लो समय 2073बाट लेख्न थाल्नुभयो।
हजुर, मैले कलमै गजलमा कलम चलाएको त 2070बाट हो।
र यसरी कार्यक्रमहरूमा हिँड्न थालेको चाहिँ 2073बाटै हो। 73को लगभग असार महिनामा एउटा कार्यक्रम थियो, त्यही कार्यक्रमबाट अनुहार देखाउने मौका मिलेको हो।
अहिले पछिल्लो समयमा युट्युबमा र अन्य कार्यक्रमहरूमा पनि एकदमै बढी खोजी हुने गजलकारमा चाहिँ प्रदीप रोदन पर्नुहुन्छ। र पछिल्लो समयमा 3 वर्षको अवधिमा यो गजलमा लागिरहन चाहिँ के कुराले उत्प्रेरणा दियो, कसरी लाग्नुभयो? र सामाजिक युट्युबमा पनि अहिले उहाँको युट्युब छ र युट्युब पनि मोनिटाइज भएको छ, यसको थोरै सन्दर्भ जोडिदिनु न।
यसो छ, त्यस्तो ठुलो मेरो उद्देश्य त त्यस्तो छैन। लेख्न थालिहालियो, लेख्न थालिसकेपछि दौडिन थालेपछि रिबनसम्म पुग्नुपर्छ भन्ने हो। त्यो रिबन कहाँ छ त्यो मलाई थाहा छैन, यद्यपि दौडिने काम भएको छ। अब युट्युबको कुरा गर्नुहुन्छ भने त्यत्रो मलाई त्यत्रो लक्ष्य चाहिँ होइन। बुढेसकालमा पिँढीको डिलमा बसेर उमेरमा के गरिरहेको थियो भन्ने कुरा हेर्न मिल्ला होइन, अरूले त्यो समेट्लान् नसमेट्लान्, आफूले गरेको दुःख आफैले समेटौँ भन्ने मात्र हो अमृतजी।
हुन्छ, गजलबाटै सुरु गरौँ।
फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ। फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ। सरकार न्याय र छोरी खोज्न हिँडेको मान्छे, अमृत महोदय, सरकार न्याय र छोरी खोज्न हिँडेको मान्छे अचेल बादलमा छोरीको अनुहार खोज्छ।
सरकार
अचेल बादलमा छोरीको अनुहार खोज्छ। सरकार न्याय र छोरी खोज्न हिँडेको मान्छे अचेल बादलमा छोरीको अनुहार खोज्छ।
अनुहार खोज्छ,
फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ।
निधार खोज्छ।
आफू बस्नलाई पद र दरबार खोज्नेले पनि, आफू बस्नलाई पद र दरबार खोज्नेले पनि, आफू बस्नलाई पद र दरबार खोज्नेले पनि गरिबको झुपडीमा किन योद्धा र हतियार खोज्छ?
शेर सुन्नुहोस्।
गरिबको झुपडीमा किन योद्धा र हतियार खोज्छ? फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ। आफै बस्ने माटो खोज्दैन, आफै बस्ने माटो खोज्दैन, आमा खोज्दैन ऊ।
आफै बस्ने माटो खोज्दैन,
आफै बस्ने माटो खोज्दैन, आमा खोज्दैन ऊ।
खोज्दैन ऊ,
डुबेको लासले बरु उत्रिन किनार खोज्छ, डुबेको लासले बरु उत्रिन किनार खोज्छ। आफै बस्ने माटो खोज्दैन, आमा खोज्दैन ऊ। डुबेको लासले बरु उत्रिन किनार खोज्छ।
किनार खोज्छ,
फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ।
निधार खोज्छ।
म चोर चोर भन्छु, म चोर चोर भन्छु, गुहार गुहार भन्छु, म चोर चोर भन्छु, गुहार गुहार भन्छु।
म चोर चोर भन्छु।
छिमेकी चोर भागेपछि तरबार खोज्छ, छिमेकी चोर भागेपछि तरबार खोज्छ।
गजब गजब गजब।
म चोर चोर भन्छु, गुहार गुहार भन्छु, छिमेकी चोर भागेपछि तरबार खोज्छ। फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ।
जार खोज्छ फोहोरमा आफ्नै।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। यहाँहरूले मन परेको शेरमा ताली दिएर ऊर्जा थप्न सक्नुहुन्छ। यो वर्ष कोभिडले मसहुर शायर गजलकार राहत इन्दौरीलाई लग्यो। राहत इन्दौरीले भन्नुहुन्थ्यो, तपाईँको समय ठिक चलिरहेको छैन भने गजलका शेर सुन्नुहोस्, ठिक चलिरहेको छ भने पनि गजलका शेर सुन्नुहोस्। सुन्दर गजलका शेरहरूले साँच्चीकै शरीरलाई झन्कृत बनाउनेछ। प्रदीप रोदन गुनगुनाउनु पनि हुन्छ। अबको क्रममा तपाईँको गुनगुनाउनु गजल सुनौ अर्को।
हुन्छ, म प्रयास गर्छु। अब यो अन्दाजमा अलिकति कम हुन्छ गुनगुनाउने भएपछि, फेरि मलाई सङ्गीतको ज्ञान छैन। गजलको धर्म हो, पूजा चाहिँ पूजामा गल्ती नै भए पनि क्षमा दिने चलन होला। यसमा मेरो गल्ती हुन्छ किनकि ममा त्यो ज्ञान छैन, तैपनि म गुनगुनाउँछु। उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, ए आमा पछ्यौरीको फेरो कहाँ छ। स्वयं आँसु पुछ्दै, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ।
आहा, सुन्दर सुन्दर।
स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ। उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, ए आमा पछ्यौरीको फेरो कहाँ छ। चरो सोच्न थाल्यो, चरो सोच्न थाल्यो लिही चारो ठुँडमा, चरो सोच्न थाल्यो लिही चारो ठुँडमा, छ भोकै कि खायो बचेरो कहाँ छ।
आहा, आहा, सुन्दर सुन्दर।
चरो सोच्न थाल्यो लिही चारो ठुँडमा, चरो सोच्न थाल्यो लिही चारो ठुँडमा, छ भोकै कि खायो बचेरो कहाँ छ। उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, ए आमा पछ्यौरीको फेरो कहाँ छ। म खोज्दैछु चाबी, म खोज्दैछु चाबी लिही हातमा नै, म खोज्दैछु चाबी लिही हातमा नै, गयौ जब तिमी होस् मेरो कहाँ छ। म खोज्दैछु चाबी लिही हातमा नै, म खोज्दैछु चाबी लिही हातमा नै, गयौ जब तिमी होस् मेरो कहाँ छ।
गजब गजब।
उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, ए आमा पछ्यौरीको फेरो कहाँ छ। हस्, धेरै धेरै धन्यवाद।
आहा, गजब गजब। अँधेरो कहाँ छ, उजेलो कहाँ छ। प्रदीपसँग यो रोदनको सम्बन्ध चाहिँ कहाँनिर छ, कसरी जोडियो?
अब ठ्याक्कै रोदनसँगै नजोडिएको त मान्छेको होला होइन, हाम्रो जन्म नै रोएरै हुने हो, अथवा हामी रोयौँ भने नै हाम्रो जन्म भयो भन्ने प्रमाणित हुन्छ। नरुँदा त त्यहाँ फेरि कुनै समस्या भयो कि भन्ने हुन्छ। रोदनको सायद त्यहीँबाट नै हो। यद्यपि मैले राख्ने क्रममा चाहिँ म 2064 सालमा रेडियोतिर काम गरेँ, त्यति बेला गीति कथा चलाउन थालेँ। त्यति बेलाको गीति कथा अलिकति आँसु नै बढी हुने खालको थियो, त्यति बेला त्यस्तै खालको चलन थियो। र मेरो पनि भाव ढङ्ग हिँड्ने शैली लगभग लगभग रोदनको नजिक नजिकै हो, त्यसरी रोदन राखिएको हो।
धेरै धन्यवाद छ रोदनसँगको स्मृतिका लागि। यहाँको निकै रुचाइएको, निकै धेरैले मन पराएको गजल थियो, त्यो सुन्छौँ अबको क्रममा।
हजुर
डाक्टर साहब
हुन्छ, त्यसलाई सुनाउँला, एकछिन पछिलाई राखौँ।
एकछिन पछिलाई राखौँ त्यसलाई, अर्को जाओस् त्यसो भए।
यहाँ कसैको इज्जत गुरु, यहाँ कसैको इज्जत कसैले बोले सकिन्छ, यहाँ कसैको इज्जत कसैले बोले सकिन्छ, जस्तो कि बेलुनको हावा मुख खोले सकिन्छ, जस्तो कि बेलुनको हावा मुख खोले सकिन्छ, यहाँ कसैको इज्जत कसैले बोले सकिन्छ, जस्तो कि बेलुनको हावा मुख खोले सकिन्छ।
यहाँ कसैको इज्जत बोले सकिन्छ। आहा, गजब गजब। बेलुनको हावा मुख खोले सकिन्छ।
ससाना रहरले तिमी आज यसरी सकियौ, ससाना रहरले तिमी आज यसरी सकियौ, ससाना रहरले तिमी आज यसरी सकियौ।
ससाना रहरले तिमी आज यसरी सकियौ।
सोचेनौ बोराको चामल बटुकोले सकिन्छ, सोचेनौ बोराको चामल बटुकोले सकिन्छ, ससाना रहरले आज तिमी यसरी सकियौ।
गजब गजब।
सोचेनौ बोराको चामल बटुकोले सकिन्छ, यहाँ कसैको इज्जत कसैले बोले सकिन्छ, जस्तो कि बेलुनको हावा मुख खोले सकिन्छ।
बोले सकिन्छ, मुख खोले सकिन्छ।
बाँचुन्जेल अरूलाई जलाउन मद्दत गर्छ ढुङ्ग्रो, बाँचुन्जेल अरूलाई जलाउन मद्दत गर्छ ढुङ्ग्रो, क्रमशः क्रमशः आफू पनि आगोले सकिन्छ, क्रमशः क्रमशः आफू पनि आगोले सकिन्छ।
गजब गजब। आगोले सकिन्छ,
यहाँ कसैको इज्जत कसैले बोले सकिन्छ, जस्तो कि बेलुनको हावा मुख खोले सकिन्छ।
मुख खोले सकिन्छ।
लगन गाँठोबाट सुरु हुन्छ कसै कसैको माया, लगन गाँठोबाट सुरु हुन्छ कसै कसैको माया, कसै कसैको माया सुर्काने गाँठोले सकिन्छ, कसै कसैको माया सुर्काने गाँठोले सकिन्छ। लगन गाँठोबाट सुरु हुन्छ कसै कसैको माया, कसै कसैको माया सुर्काने गाँठोले सकिन्छ।
शेर सुन्नुहोस् है।
यहाँ कसैको इज्जत कसैले बोले सकिन्छ, जस्तो कि बेलुनको हावा मुख खोले सकिन्छ।
मुख खोले सकिन्छ,
नदिउँ भने आफ्नाहरूको मन सकिएला, नदिउँ भने आफ्नाहरूको मन सकिएला, दिउँ विश्वासको सानो पसल उधारोले सकिन्छ, दिउँ विश्वासको सानो पसल उधारोले सकिन्छ।
आफ्नाहरूको मन चर्किएला। गजब गजब।
नदिउँ भने आफ्नाहरूको मन सकिएला, दिउँ विश्वासको सानो पसल उधारोले सकिन्छ। यहाँ कसैको इज्जत कसैले बोले सकिन्छ, जस्तो कि बेलुनको हावा मुख खोले सकिन्छ। हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। हामी पूर्व सन्ध्या साँझमा छौँ। गजलको यो महफिलमा मसँग हुनुहुन्छ प्रदीप रोदन। उहाँका गजल, उहाँका केही कुराहरू जोड्दै हामी लगिरहेका छौँ। गजलमाथि प्रश्न उठिरहँदा, गजलको विषयमा विभिन्न विचार विमर्शहरू हुँदा तपाईँ आफूले चाहिँ यो नेपाली गजलमा आफैलाई कहाँनिर पाउनुहुन्छ, आफ्नै गजललाई चाहिँ कतिको दाज्नुहुन्छ?
त्यसो छैन, मैले आफै आफ्नै गजललाई तुलना गरेको छैन, तर यद्यपि एउटा सर्जकले तुलना चाहिँ गर्नुपर्छ, तर मैले गरेको छैन। सायद गर्थेँ भने यहाँसम्मको यात्रा मेरो हुँदैन थियो होला, किनभने कतिपय व्यक्तित्वलाई तुलनाले सिद्ध्याउँछ। किन सिद्ध्याउँछ भने म अरूभन्दा माथि छु भन्ने लागे त अलिकति समय तन्किएला, ऊभित्र ऊर्जा आउला। म अरूभन्दा तल छु भन्ने लाग्यो भने के होला? यदि तुलना गर्न थालियो भने कहिले माथि हुन सकिन्छ, कहिले तल हुन सकिन्छ। मैले तुलना गरेको छैन है।
धन्यवाद छ, निकै धेरै धन्यवाद छ। अर्को गजल सुनौँ अब।
के जिन्दगी अलिअलि बाध्यता पनि हो, के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ। यसमा संवाद शैली छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ।
हुनुपर्छ।
पिरो भएर आएको आँसुले पनि नुनिलो हुनुपर्छ, पिरो भएर आएको आँसुले पनि नुनिलो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ।
हुनुपर्छ,
पिरो भएर आए पनि आँसुले नुनिलो हुनुपर्छ।
नुनिलो रुनुपर्छ।
सहाराले पनि काम गर्दैन केही नहुनेलाई, सहाराले पनि काम गर्दैन केही नहुनेलाई, सहाराले पनि काम गर्दैन केही नहुनेलाई।
जनकजी शेर सुन्नुहोस् है। केही नहुनेलाई
बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ, बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ।
बैशाखी टेक्न पनि
सहाराले पनि काम गर्दैन केही नहुनेलाई, सहाराले पनि काम गर्दैन केही नहुनेलाई।
केही नहुनेलाई।
बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ। पिरो भएर आए पनि आँसुले नुनिलो हुनुपर्छ। आफू आफ्नैसम्म हुन पाइन्न मायामा परेपछि, गुरु आफू आफ्नैसम्म हुन पाइन्न मायामा परेपछि। म हजुरको हुनुपर्छ, हजुर मेरो हुनुपर्छ। आफू आफ्नैसम्म हुन पाइन्न मायामा परेपछि। म हजुरको हुनुपर्छ, हजुर मेरो हुनुपर्छ।
हजुर मेरो हुनुपर्छ।
के जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ।
गजब गजब। हुनुपर्छ।
पिरो भएर आए पनि आँसुले नुनिलो हुनुपर्छ। तपाईँ अग्लो हुनुपर्छ, हुनुहोस् शुभकामना।
तपाईँ अग्लो हुनुपर्छ।
तपाईँ अग्लो हुनुपर्छ, हुनुहोस् शुभकामना।
खिमदाई
तपाईँ अग्लो हुनुपर्छ, हुनुहोस् शुभकामना। तर यस्तो त नभन्नुहोस् कि हामी होचो हुनुपर्छ, तर यस्तो त नभन्नुहोस् कि हामी होचो हुनुपर्छ, तपाईँ अग्लो हुनुपर्छ, हुनुहोस् शुभकामना, तपाईँ अग्लो हुनुपर्छ, हुनुहोस् शुभकामना।
आहा, गजब हुनुहोस्, शुभकामना।
तर यस्तो नभन्नुहोस् कि हामी होचो हुनुपर्छ कि जिन्दगी अलिअलि बाध्यता पनि हो, हुनुपर्छ, पिरो भएर आए पनि आँसुले नुनिलो हुनुपर्छ। हस्, धेरै धेरै धन्यवाद।
हामी आइएमई लिटरेचर फेस्टिभलमा छौँ। यो नवौँ संस्करणको फेस्टिभलको पूर्व सन्ध्यामा गजल महफिलमा हामी छौँ। कोरोना कहरका बीच माछापुच्छ्रे हिमालको अघिल्तिर सराङकोटबाट हामीलाई यो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। अब अर्कै गजल सुन्छौँ हामी।
मेरै मूल्य तोक्दा पनि मनमा लिएको छैन, मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन।
मनमा लिएको छैन,
के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन, के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन।
उभिएको छैन।
एकछिन पर्खनुहोस्, एकछिन पर्खनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई, एकछिन एकछिन पर्खनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई।
एकछिन पर्खनुहोस् दीपकजी।
म पछारिन लागेको हुँ, पछारिएको छैन।
गजब गजब,
एकछिन पर्खनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई, एकछिन एकछिन पर्खनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई।
पर्खनुहोस्,
म पछारिन लागेको हुँ, पछारिएको छैन।
पछारिएको छैन। गजब गजब।
मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। सम्झिन नसकेको बाको अनुहार हो उसले, सम्झिन नसकेको बाको अनुहार हो उसले, सम्झिन नसकेको बाको अनुहार हो उसले।
बाको अनुहार हो उसले।
औँलामा सुनको औँठी थियो बिर्सिएको छैन, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन। सम्झिन नसकेको बाको अनुहार हो उसले, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन।
सुनको औँठी थियो बिर्सिएको छैन।
मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन।
उभिएको छैन।
अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी, अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी, अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी।
अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी, जाने रहेछ।
महोदय, अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी। सियोले आजसम्म आफ्नै घाउ सिएको छैन, सियोले आजसम्म आफ्नै घाउ सिएको छैन। अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी। सियोले आजसम्म आफ्नै घाउ सिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ,
बा
बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ। थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन, थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन।
गजब गजब। लेखिएको छैन,
बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन।
थाहा छ बाबु सित्तैमा पाइन्छ।
मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। हस् महोदय,
जाओस् जाओस्, हामी पूर्व सन्ध्यामा छौँ, गजल महफिलमा बसिरहेछौँ। कतिवटा जति गजल भन्छौँ आज हामी?
कतिवटा भनियो, अब 4-5 वटा जति बढीमा है।
मध्यान्तरतिर आइपुगेका छौँ होला।
हजुर हजुर,
अब अर्को गुनगुनाउनुहुन्छ?
गुनगुनाउनलाई कसो हुन्छ, म वाचन गर्छु, फेरि प्रयास गरौँला है।
ओके।
यो पनि संवाद शैलीमा छ। गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? सक्छ बाबु, समयले जो कसैलाई घुमाउन सक्छ। गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? सक्छ बाबु, समयले जो कसैलाई घुमाउन सक्छ।
सक्छ, घुमाउन सक्छ।
बच्चाले दुध नखाएसम्म निदाउँदिनन् आमा, बच्चाले दुध नखाएसम्म निदाउँदिनन् आमा।
बच्चाले दुध आमा।
बच्चो औँला चुसेर सही निदाउन सक्छ, बच्चो औँला चुसेर सही निदाउन सक्छ।
गजब गजब।
बच्चाले दुध नखाएसम्म निदाउँदिनन् आमा, बच्चो औँला चुसेर सही निदाउन सक्छ।
निदाउँदिनन् आमा, निदाउन सक्छ,
गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? सक्छ बाबु, समयले जो कसैलाई घुमाउन सक्छ।
घुमाउन सक्छ।
लाग्न सक्छ जुत्ता लाउनेहरूको निधारमा गोली, लाग्न सक्छ जुत्ता लाउनेहरूको निधारमा गोली।
जुत्ता निधारमा
मलाई मेरै फुस्किरहने चप्पलले बचाउन सक्छ।
आहा, गजब गजब, फेरि जाओस्।
लाग्न सक्छ जुत्ता लाउनेहरूको निधारमा गोली, लाग्न सक्छ जुत्ता लाउनेहरूको निधारमा गोली, मलाई मेरै फुस्किरहने चप्पलले बचाउन सक्छ।
आहा आहा, निधारमा गोली सक्छ,
गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? सक्छ बाबु, समयले जो कसैलाई घुमाउन सक्छ।
सक्छ बाबु, पाउन सक्छ।
खुसीको कमी होला, खुसीको कमी होला, एउटा तस्बिर खिचेर लैजाऊ।
आहा,
खुसीको कमी होला, एउटा तस्बिर खिचेर लैजाऊ।
एउटा तस्बिर खिचेर लैजाऊ।
मेरो रोएको तस्बिरले पनि तिमीलाई हँसाउन सक्छ, मेरो रोएको तस्बिरले पनि तिमीलाई हँसाउन सक्छ।
आहा, गजब गजब, तिमीलाई हँसाउन सक्छ,
खुसीको कमी होला, एउटा तस्बिर खिचेर लैजाऊ। मेरो रोएको तस्बिरले पनि तिमीलाई हँसाउन सक्छ।
हँसाउन सक्छ,
गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? सक्छ बाबु, समयले जो कसैलाई घुमाउन सक्छ।
सक्छ बाबु।
हस्, यो पनि सिकाएँ।
गजब गजब लेखिरहनु भएको छ। पछिल्लो समयमा सामाजिक सञ्जालमा पनि अलि बढी पोखिनुहुन्छ, आउनुहुन्छ होइन? तपाईँहरूलाई पछिल्लो समयको यो गजलमा अलि बढी नै खोजिन थालेपछिको दिनचर्या के छ, कस्तो छ?
यस्तो छ, मैले चाहिँ सिर्जनाहरू लुकाएको छैन। फेरि मलाई कहिलेकाहीँ आफैलाई सोध्न मन लाग्छ, त सर्जक होस् कि होइनस् भन्न मन लाग्छ। र म एउटा मेरो आफ्नै गाउँमा बसिरहेको छु, अहिलेसम्म बाहिर त्यति मैले जिन्दगी भोगेको छैन, मैले मेरै आसपासको मात्र जिन्दगी भोगेको छु। असली सर्जकले आफ्ना सिर्जनाहरू लुकाउँछन् या देखाउँछन् त्यो पनि मलाई थाहा छैन, तर म चाहिँ जे लेख्छु त्यो हालिदिइहाल्छु, त्यो राखिदिइहाल्छु, त्यो अपडेट गरिदिइहाल्छु, अपलोड गरिदिइहाल्छु। मैले आजसम्म लुकाएको छैन। त्यही नलुकाएको कारणले गर्दा मसँग अब सकियो है, मैले लेखेको कुरा सिद्धिसक्यो भनेपछि फेरि लेख्न मन लागेको छ आजसम्म चाहिँ। अब कुन दिन त्यो सिद्धिएको सिद्धै गर्ने हो त्यो चाहिँ मलाई थाहा छैन, तर आजसम्म चाहिँ मैले लेखेको कुरा अपलोड गर्छु, स्ट्याटस हालिदिन्छु, राखिदिन्छु, मेरै युट्युब च्यानलमा राखिदिन्छु, या मैले फेसबुकमा राख्छु या ट्विटरमा राख्छु। अनि राखेपछि सिद्धियो त, भएको कुरा सिद्धियो, फेरि लेख्नु परिहाल्यो। मलाई चाहिँ त्यो दबाब मिल्छ, कलम समाएको हिसाबले नैतिक दबाब मिल्छ र अर्को हिसाबले म रित्तिसकेको छु भन्ने हुन्छ।
सङ्ग्रहको रूपमा किताबै ल्याउने बारेमा चाहिँ के छ?
अब सोचाइ त छ, तर हतार गरेको छैन। एक दुईवटा भए पनि राम्रा रचना थपिउन् भन्ने हो। सबैले सबै कुरा लिएर जाने कहाँ छ र? कसैले एउटा कुरा, म यत्रो बसाइ भयो, यहाँ यत्रो व्यक्तित्वहरू हुनुहुन्छ, कुनै एउटा चिज उहाँहरूलाई छोइदिए पुग्छ कि? मेरो लेखनको चाहिँ जम्मा त्यति नै उद्देश्य हो, कुनै एउटा चिजले तपाईँको हृदयलाई छुन पाएँ भने म भाग्यमानी सम्झन्छु।
हुन्छ, अर्को
र सङ्ग्रहको रूपमा पनि एक दुईवटा थपौँ, कहिले सकिन्छ, राम्रो चिज आएछ भने निकाल्छु।
छिट्टै आउनेछ, गजलमै जाउँ।
छुरा धस्नेलाई पनि अवसर आइरहनुपर्छ, छुरा धस्नेलाई पनि अवसर आइरहनुपर्छ, मैले यसर्थ पिठ्यौँ त फर्काइरहनुपर्छ।
अवसर आइरहनु पर्छ। गजब गजब।
छुरा धस्नेलाई पनि अवसर आइरहनुपर्छ, मैले यसर्थ पिठ्यौँ त फर्काइरहनुपर्छ। वासना त तिमीले चपाइरहेको चुइगम न हो, वासना त तिमीले चपाइरहेको चुइगम न हो, तितो हुँदै जान्छ एकछिन चपाइरहनुपर्छ, तितो हुँदै जान्छ एकछिन चपाइरहनुपर्छ।
वासना त तिमीले चपाइरहेको। विमलजी, गजब गजब, चपाइरहनु पर्छ,
वासना त तिमीले चपाइरहेको चुइगम न हो, तितो हुँदै जान्छ एकछिन चपाइरहनुपर्छ।
एकछिन चपाइरहनु पर्छ,
काँधमा हालेको सल जस्तै हो सम्बन्ध पनि, काँधमा हालेको सल जस्तै हो सम्बन्ध पनि, काँधमा हालेको सल जस्तै हो सम्बन्ध पनि, जसलाई बेला बेलामा मिलाइरहनुपर्छ, जसलाई बेला बेलामा मिलाइरहनुपर्छ।
सल जस्तै हो। गजब गजब, मिलाइरहनु पर्छ,
काँधमा हालेको सल जस्तै हो सम्बन्ध पनि, जसलाई बेला बेलामा मिलाइरहनुपर्छ।
मिलाइरहनु पर्छ।
बा आमा भरिने प्रयास गर्छन् घैला जस्तो, बा आमा भरिने प्रयास गर्छन् घैला जस्तो, छोराछोरी लोटा जस्तै हुन् खनाइरहनुपर्छ, छोराछोरी लोटा जस्तै हुन् खनाइरहनुपर्छ।
क्या सेर,
बा आमा भरिने प्रयास गर्छन् घैला जस्तो, छोराछोरी लोटा जस्तै हुन् खनाइरहनुपर्छ।
खनाइरहनु पर्छ।
आओ चोटहरू हो मलाई म बनाएर जाओ, आओ चोटहरू हो मलाई म बनाएर जाओ।
म बनाएर जाओ।
कपासलाई सिरक बन्न हिर्काइरहनुपर्छ, कपासलाई सिरक बन्न हिर्काइरहनुपर्छ। आओ चोटहरू हो मलाई म बनाएर जाओ, कपासलाई सिरक बन्न हिर्काइरहनुपर्छ।
पासलाई हिर्काइरहनु पर्छ।
छुरा धस्नेलाई पनि अवसर आइरहनुपर्छ, मैले यसर्थ पिठ्यौँ त फर्काइरहनुपर्छ। हस्, धेरै धेरै धन्यवाद।
निकै गजब, गजलमै जान्छौँ हामी निरन्तर।
खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन।
उपयुक्त बहाना छैन।
खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन।
आहा, गजब गजब।
मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन।
उपाय
मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। जसलाई बाटो छोड्दा म लडेँ, जसलाई बाटो छोड्दा म लडेँ, अमृत महोदय, जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो।
बाटो छोड्दा म लडेँ,
जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो।
उही हाँसेर गयो।
महोदय, अरूको भलो चिताउने त जमाना छैन।
जमाना छैन।
महोदय, अरूको भलो चिताउने त जमाना छैन।
जमाना छैन।
जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो।
ऊ हाँसेर गयो।
महोदय, अरूको भलो चिताउने त जमाना छैन। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ।
शेर सुन्नुहोस्।
फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ।
जरिवाना छ यहाँ।
कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना छैन। कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना छैन।
लुगा च्यात्नेलाई जरिवाना छैन।
खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। उसको पैतालाको डोब अझै छ यो छातीमा। उसको पैतालाको डोब अझै छ यो छातीमा।
उसको पैतालाको डोब
ऊ पानी रहेछ म बसेको कुनै निशाना छैन। ऊ पानी रहेछ म बसेको कुनै निशाना छैन।
कुनै निशाना छैन।
उसको पैतालाको डोब छ अझै यो छातीमा। ऊ पानी रहेछ म बसेको कुनै निशाना छैन।
कुनै
भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि। भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि।
डर पनि
हुरीको डर सकियो हिजोदेखि घरको छाना छैन। हुरीको डर सकियो हिजोदेखि घरको छाना छैन। भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि। हुरीको डर सकियो हिजोदेखि घरको छाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन।
उपयुक्त।
मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। हस्, धेरै धेरै धन्यवाद।
हामी आइएमई लिटरेचर फेस्टिभलको यो पूर्व सन्ध्या साँझमा छौँ, सुनिरहेका छौँ प्रदीप रोदनलाई। प्रदीप रोदनका निकै वजनदार गजलहरू हामीले सुनिरहेका छौँ। यो साहित्यलाई समयसँग, कालसँग, व्यवस्था अवस्थासँग जोड्न सकिएन भने चाहिँ के हुन्छ?
त्यो यस्तो छ, अब साहित्यले ठ्याक्कै समयलाई, कुनै एउटा समयलाई मात्र साहित्यले लेख्नुपर्छ भन्ने त म मान्दिनँ। कुनै अब बलिरहेकै आगोलाई लेख्नुपर्छ अथवा दौडिरहेकै जुलुसलाई लेख्नुपर्छ, यो सतह भन्दा धेरै गहिरो छ साहित्य। यद्यपि मैले लेख्न सकेको छैन, त्यो गहिराईमा मैले लेख्न सकेको छैन, तर साहित्यको गहिराई चाहिँ समसामयिक विषयवस्तु मात्र र त्यो सतह मात्र हो भन्ने मलाई लाग्दैन। तर साहित्यले छुन त पर्छ, किनकि यो त चाहिँ प्रतिबिम्ब हो, यसलाई पढ्ने दिन त आउँछ, यो समाजलाई भोलिका पुस्ताले पढ्नुपर्छ, त्यसका लागि पनि यी चिजहरूलाई समेट्न भने जरुरी छ, मलाई लाग्ने विचार चाहिँ है।
हुन्छ, अर्को गजल सुनौ।
हस्, हुन्छ, म सुनाउँछु। तिमी प्रेमिल शेर छ, अब उमेरले अलिकति मेसो मिल्दैन यो भन्नलाई।
साँझ पनि पर्दैछ।
3-4 वर्ष अगाडि अलिकति तन्देरी थिएँ होला, त्यही बेलामा लेखेँ मैले यो। तिमी अर्कैकी भयो भन्ने खबर कानमा पर्यो, तिमी अर्कैकी भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट यो जिन्दगी डुबानमा पर्यो। तिमी अर्कैकी भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट यो जिन्दगी डुबानमा पर्यो।
खबर कानमा पर्यो, डुबानमा पर्यो,
पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना, अमृत महोदय, पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना, जब चोटै चोट खाएको हतासो तानमा पर्यो।
पुरा भयो परालहरूको। आहा, गजब गजब, फेरि जाऊ।
पुरा भयो परालहरूको गुन्द्री बुन्ने सपना, पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना, जब चोटै चोट खाएको हतासो तानमा पर्यो।
गुन्द्री बन्ने सपना
तिमी अर्कै की भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट यो जिन्दगी डुबानमा पर्यो।
खबर कानमा पर्यो।
आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद, महोदय, आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद।
आफ्नो आफ्नो
एउटा फुल मन्दिरमा पर्यो, अर्को चिहानमा पर्यो। आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद, आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद।
गजब गजब, आफ्नो भाग्य भनेको यही हो सायद,
एउटा फुल मन्दिरमा पर्यो, अर्को चिहानमा पर्यो।
अर्को चिहानमा पर्यो।
तिमी अर्कै की भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट यो जिन्दगी डुबानमा पर्यो।
मैले बाँच्नकै लागि रङ फेरेको हुँ महोदय। गुरु, मैले बाँच्नकै लागि रङ फेरेको हुँ महोदय, मैले बाँच्नकै लागि रङ फेरेको हुँ महोदय।
मैले रङ फेरेको हुँ महोदय, फेरेको हुँ महोदय।
यस्तै भो एउटा भकुल्लो कागको बथानमा पर्यो, यस्तै भो एउटा भकुल्लो कागको बथानमा पर्यो, मैले बाँच्नकै लागि रङ फेरेको हुँ महोदय।
कागको बथानमा पर्यो।
यस्तै भो एउटा भकुल्लो कागको बथानमा पर्यो, तिमी अर्कैकी भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट यो जिन्दगी डुबानमा पर्यो। हस्, धेरै धेरै धन्यवाद।
बाँच्नकै लागि रङ फेर्न चाहिँ कतिको परेछ?
रङ फेरे
पानी खाऊ, पानी लिउँ।
बाँच्नको लागि रङ फेर्नु पर्ने अवस्था आउँछ, तर फेरिएको छैन, त्यसैले अलि बढी नै हिर्काइरहन्छ जिन्दगीले, होइन? रङ फेर्न सकेको भए त अलिकति सहज हुन्थ्यो होला जिन्दगी, अलिकति सहज हुन्थ्यो।
हामीसँग
तर सहजता पनि केलाई भन्ने, अब हामीले कुन चाहिँ सक्षमतालाई चाहिँ सहजता भन्ने भन्ने कुरा हुन्छ। हिर्काइरहेको छ, दुःखले नै मजबुत बनाएको छ, ठिकै छ, कहिलेसम्म हिर्काउँछ, अब यो स्वीकार्नु परिहाल्छ, जिन्दगी हो। आफ्नो हातमा, मेरो हातमा के छ, केही पनि छैन। मैले चाहेर मेरै श्वास पनि फेर्न सक्दिनँ, यहाँ कसैले चाहेर आफ्नो श्वास पनि फेर्न सक्दैन।
15 मिनट छ।
हस्, 15 मिनट।
15 मिनटमा केही हामीसँग गजल छन्। यो पूर्व सन्ध्या साँझमा हामीसँग हुनुहुन्छ प्रदीप रोदन। प्रदीप रोदनका गजलहरू सुनिरहेका छौँ, गजलमै जोड्यौँ।
हुन्छ, म एउटा गजल सुनाउँछु। यसमा पनि थोरै प्रेम छ अगाडि चाहिँ, त्यसपछि म जिन्दगीसँग जोडिहाल्छु। बाचा कसम खानु हुँदैन, बाचा कसम खानु हुँदैन, वचन यसै दिनु हुँदैन।
बाचा कसम
बाचा कसम खानु हुँदैन, वचन यसै दिनु हुँदैन।
यसै दिनु हुँदैन,
यो मैले भोगेर भनेको हुँ, हजुरले सम्झिनु हुँदैन। यो मैले भोगेर भनेको हुँ, हजुरले सम्झिनु हुँदैन।
सम्झिनु हुँदैन।
दुनियाँ रङ्ग्याउनु पर्छ रङ सुक्नु अघि नै, दुनियाँ रङ्ग्याउनु पर्छ रङ सुक्नु अघि नै।
रङ सुक्नु अघि नै,
कसैलाई पनि समयभन्दा धेरै पर्खिनु हुँदैन, कसैलाई पनि समयभन्दा धेरै पर्खिनु हुँदैन।
समयभन्दा धेरै पर्खिनु हुँदैन।
हरेक उडानमा केही प्वाखहरू झर्छन्, हरेक उडानमा केही प्वाखहरू झर्छन्।
प्वाखहरू झर्छन्,
महोदय, ससाना कुराहरूमा अल्झिनु हुँदैन, हरेक उडानमा केही प्वाखहरू झर्छन्।
केही प्वाखहरू झर्छन्।
महोदय, ससाना कुरामा अल्झिनु हुँदैन। यसको मक्तामा गएँ म। कमजोर हुनेहरू आफै जोगिनुपर्छ बाबु, कमजोर हुनेहरू आफै जोगिनुपर्छ बाबु, कमजोर हुनेहरू आफै जोगिनुपर्छ बाबु।
उनीहरू आफै जोगिनु पर्छ।
सिसाले सिसासँग पनि ठोकिनु हुँदैन, सिसाले सिसासँग पनि ठोकिनु हुँदैन।
सिसासँग पनि ठोकिनु हुँदैन,
कमजोर हुनेहरू आफै जोगिनुपर्छ बाबु, सिसाले सिसासँग पनि ठोकिनु हुँदैन।
आफै जोगिनु पर्छ।
बाचा कसम खानु हुँदैन, वचन यसै दिनु हुँदैन। यो मैले भोगेर भनेको हुँ, हजुरले सम्झिनु हुँदैन। हस्, धेरै धेरै धन्यवाद।
अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यहाँहरू थुप्रैजना हुनुहुन्छ यो महफिलमा। तपाईँहरूलाई पनि प्रदीप रोदनको कुनै मन परेको गजल छ भने त्यसलाई पनि हामी जोड्न सक्छौँ। केही छन् भने सोध्न पनि सक्नुहुनेछ। अहिलेलाई हामी गजलमै जान्छौँ।
हुन्छ, अब समयलाई पनि विचार गर्नुपर्छ। म दुईवटा गजल मात्र सुनाउँछु। एउटा तरन्नुम प्रयास गर्छु। यो प्रेमिल छ, कहिलेकाहीँ प्रेम लेख्न मन लाग्छ, प्रेमबाटै आएको जिन्दगी हो, होइन?
म भुइँफ्युँ जान्छौँ, त्यो एक सेर गुनगुनाउनु न।
त्यो चाहिँ एक शेर मात्र छ, मैले त्यति मात्र। हुन्छ। उचाइ नहुनेले खस्ने पिर गर्नु पर्दैन, उचाइ नहुनेले खस्ने पिर गर्नु पर्दैन। म भुइँ फुल हुँ र त मैले झर्नु पर्दैन, उचाइ नहुनेले खस्ने पिर गर्नु पर्दैन।
गजब,
म भुइँ फुल हुँ र त मैले झर्नु पर्दैन। हस् महोदय, यो यति नै हो।
धन्यवाद छ। निकै सुन्दर शेर छ यो, त्यसैले पनि यहाँ जोड्न खोजेको थिएँ।
प्रेमिल छ।
प्रेम त हरेक ठाउँमा होला नि।
म केवल टुकी हुँ तिमी दार मेरो, म केवल टुकी हुँ तिमी दार मेरो, तिमीमै उज्यालो छ संसार मेरो। म केवल टुकी हुँ तिमी दार मेरो, तिमीमै उज्यालो छ संसार मेरो। तिमीलाई मनमा, तिमीलाई मनमा सजाएर हिँड्छु।
तिमीलाई मनमा,
तिमीलाई मनमा सजाएर हिँड्छु, तिमी नै त हौ सोह्र श्रृङ्गार मेरो। तिमीलाई मनमा सजाएर हिँड्छु, तिमी नै त हौ सोह्र श्रृङ्गार मेरो। निको हुन्छ भन्छौ, निको हुन्छ भन्छौ र सम्झाउँछौ मन, निको हुन्छ भन्छौ र सम्झाउँछौ मन, तिमी छौ र पो लाग्छ उपचार मेरो, तिमी छौ र पो लाग्छ उपचार मेरो।
गजब गजब,
म केवल टुकी हुँ तिमी दार मेरो, तिमीमै उज्यालो छ संसार मेरो। हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। अब हामी एउटा गजल सुन्छौँ डाक्टर साहब।
हस्, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई बोल्न धेरै सजिलो बनाइदिनु भयो। मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्।
नलगाइदिनुहोस्,
मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्।
नलगाइदिनुहोस्।
मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ।
हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ।
अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्।
आहा, क्या गजब।
मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ।
मर्ने
अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ।
सुनाइदिए हुन्छ, छोरालाई सुनाइदिए हुन्छ।
छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्।
ओह,
आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्।
आगो नलगाइदिनुहोस्।
डाक्टर साहब, डाक्टर साहब, म चामल बेचेर जचाउन आएको।
शेर सुन्नुहोस्।
डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ।
जचाउन आएको हुँ,
बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्।
आह, खाली पेटमा खाने दबाई दिनुहोस्,
डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्।
खाली पेटमा खाने
मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्।
नलगाइदिनुहोस्।
भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो।
आह, आजसम्म
आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्।
आह, मृत जन्मेको यो बच्चालाई पनि
मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्।
उनी बसेको।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। नेपाल लिटरेचर फेस्टिभलको यो पूर्व सन्ध्या साँझमा हामीले यो गजलको महफिलमा थियौँ। यसमा प्रदीप रोदन हुनुहुन्थ्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ। यो साँझलाई हामीले महफिल जमाउने प्रयत्न गऱ्यौँ। उहाँका सुन्दर गजलहरू हामीले सुनेका छौँ। भोलिबाट हाम्रो भोलि पर्सि निरन्तर यो फेस्टिभल चल्नेछ। यतिन्जेल हामीलाई हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धन्यवाद छ। यहाँ उपस्थित हुने पनि तपाईँहरू सम्पूर्णलाई धेरै धन्यवाद छ। र यति भन्दै आजको यो गजल महफिलबाट हामी बिदा माग्छौँ। यहाँहरूको बाँकी समय शुभ रहोस्।
हस्, नमस्ते।
नमस्कार।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। अब आइएमई गरौँ।
आइएमई पेमा प्राप्त गरौँ
सजिलै।
All new Creta, the ultimate SUV. Bookings open.